मेरो युट्युब फ्यामिली, स्वागत छ तपाईहरुलाई फेरि मेरो अर्को भ्लगमा। आजको डेट भन्नुपर्दा चाहिँ 5th of March 2025 है। भ्लग मेरो यसरी सुरु हुँदैछ, भिडियो हेरेर साथ दिनुहोस् होला है त। मेरो चाहिँ फर्स्ट सिफ्टको लागि अहिले चाहिँ म जाँदैछु है।
गाइज हावाले हो कि के हो, यत्रो ठुलो हाँगा लडाइराखेको रहेछ त्यहाँनिर।
6 बज्नुलाई अब 15 मिनट बाँकी छ है। जाडो महिना, जाडो सिजन भएर होला उज्यालो भएको छैन। अन्त तपाईँहरूलाई मैले भनिसकेको छु है हिजोको भिडियोमा कि आजको कन्टेन्ट के हुनेछ भनेर। आजको कन्टेन्ट तपाईँहरूलाई म यहाँनिर नजिकै बुधबारे बजार लाग्छ कि, इन्डियामा चाहिँ मन्डी भन्दो रहेछ, बजारलाई चाहिँ मन्डी भन्दो रहेछ कि, हो त्यहाँ लानेछु है। बेलुका बेलुका साँझ साँझ होला, किनकि बेलुकाको सिफ्ट सकेर जानुपर्ने हुन्छ मैले होइन। सो गाइस, आजको कन्टेन्ट चाहिँ त्यही हुनेछ है त। ल गाइस, अहिले चाहिँ म कलोनीभित्र सोसाइटीभित्र छिरेको छु है। गेट र यो पछाडि अगाडि बढ्नुपर्ने हुन्छ 200 मिटर जस्तो। गाइस, यो घरमा चाहिँ बिहे थियो है, अस्तिको दिन बिहे थियो। सो गाइस, म चाहिँ काममा पुगिसकेको छु। अब 2 घन्टा चाहिँ मारधाड काम हुन्छ होइन। त्यो बिहे घर चाहिँ पल्लो घर हो, बिहे घर चाहिँ सरदारको थियो बिहे चाहिँ। बिहानको चिसोले चाहिँ नाक हानेर चाहिँ पुरा सिगान बग्छ हौ। ओके गाइस, भरे भेटौँ है त। ल गाइस, मेरो चाहिँ बिहानको सिफ्ट सकेको छ है, अब ब्रेकफास्ट गर्न लाग्ने हो। गाइस, आज चाहिँ म ब्रेकफास्ट गर्नु नगएको, आज चाहिँ यसो ठाउँहरू एक्सप्लोर गर्नु पर्यो। ठाउँ चाहिँ म हिजोकैतिर आएको हो होइन, यहाँबाट अलिक अगाडिबाट मैले राइट हानेको थिएँ, आज चाहिँ सिधै जानु पऱ्यो। हेरौँ कहाँसम्म पुगिन्छ। ठाउँहरू अलिक राम्रो थियो भने म तपाईँहरूलाई देखाउने छु है। यो उकालोमा साइकल चलाउँदा चाहिँ गर्मी भएर स्वेटर चाहिँ मैले निकालेर झोलामा हालेको छु। अन्त आज चाहिँ ब्रेकफास्ट नगर्ने, भोक पनि खासै लागेको छैन। त्यहाँ अगाडि चिया पसलहरू छ होला, चिया बिस्कुट खाने है। यो त्यही हिजोको हस्पिटल भइहाल्यो होइन। अनि म तपाईँहरूलाई देखाउँछु यहाँ। हिजो चाहिँ मैले यहाँबाट राइट हानेको थिएँ, ए हो यहाँबाट राइट हानेको थिएँ, आज चाहिँ सिधै अगाडि बढ्नु पऱ्यो। गाइस, यहाँ चाहिँ नर्सरी रहेछ, म एकछिन छिर्नु पऱ्यो यहाँनिर। भैया जी, लकी ब्याम्बो है? हाँ जी, हाँ जी, एक पिस चाहिए था, है कि नहीं? फुलहरू साह्रै मजाले फुलेको रहेछ है गाइस। यहाँनिर के के हो फुलको नाम चाहिँ थाहा भएन होइन। म चाहिँ लकी ब्याम्बोको खोजीमा थिएँ, यसो हेर्छु छैन होला जस्तो लाग्छ मलाई चाहिँ। लकी ब्याम्बो नहीं है सायद भैया, मैंने देख लिया है ना।
अभी उसका सीजन भी नहीं है ना।
हाँ, ये तो गल जाता है इस टाइम।
हाँ ठीक है भैया जी, हाँ चलता हूँ। छैन रहेछ गाइस लकी ब्याम्बो, मैले दुई तिनवटा नर्सरीमा हेरेको, अहिले लकी ब्याम्बोको सिजन रहेन रहेछ हो। आहा गाइस यहाँ चाहिँ मजाको खेती पनि हुने रहेछ हो। गाइस यो खेती चाहिँ गाउँको रहेछ है, यो चाहिँ देख्नुहुँदैछ गाउँ। यहाँतिर इन्डियामा चाहिँ गेहूँ भन्दो रहेछ यसलाई चाहिँ है, हाम्रोतिर चाहिँ गहुँ, यहाँ चाहिँ गेहूँ भन्दो रहेछ। यस्तो गाउँभित्र पनि कस्तो मजाको बाटो, कस्तो सफा है, जस राम्रो लाग्यो मलाई चाहिँ यहाँ आउँदाखेरि। ल गाइस यो ठाउँको नाम चाहिँ रायपुर रहेछ है, रायपुर। ओ तल त पोखरी जस्तो छ त, एकचोटि म तपाईँहरूलाई लानु पऱ्यो त्यहाँनिर, कस्तो छ त ठाउँ मलाई पनि थाहा छैन। पोखरी चाहिँ राम्रै रहेछ है, मन्दिर रहेछ गाइस यो चाहिँ। यसको छेउमा चाहिँ पोखरीको छेउमा चाहिँ के लेख्छ, जय काली माताजी, काली के कालीको मन्दिर हो कि क्या हो है, होला ल। गाइस म चाहिँ निकै माथि आइसकेँ तर चिया दोकान चाहिँ भेटेको छैन है, अझै उकालो बढ्नु पऱ्यो। म चाहिँ मेरो भटभटेसँगै छु है गाइस। वाह दामी मजाको। अब गाइस मन्दिर त यहाँ पो रहेछ एकदम तगडा त है, तर यो चाहिँ अलिकति मेन्टेनेन्स हालतमा रहेछ है। यहाँ पनि छ, यहाँनिर भर्खर एउटा बनिँदैछ मन्दिर है। यस मन्दिर त राम्रो रहेछ यहाँ अगाडि। ठाउँहरू यसरी एक्सप्लोर गर्दा चाहिँ राम्रो राम्रो चिजहरू देखिन्छ है। एकछिन दर्शन गरियो, अब चाहिँ अगाडि बढ्ने। चिया पसल भेटेको छैन अहिलेसम्म पनि। गाइज म चाहिँ जाँदा ठाउँहरू एक्सप्लोर गर्दै गरेको भिडियो मात्र देखाउँछु है, फर्किँदै गरेको देखाउँदिनँ, किनभने फर्किँदा चाहिँ अलिक छिटो फर्किनु पर्ने हुन्छ। अनि एउटै बाटो तपाईँहरूलाई कति देखाउनु होइन त। ल गाइस बल्ल बल्ल चियाको दोकान मिलेको छ है, करिबन 7-8 किलोमिटर अगाडि बढेर होला चिया पसल आएको है त।
गाइस यो छेउ चियाको छेउको चाहिँ मट्ठी हो है, मट्ठी। अब टी ब्रेक पछि बाटो लाग्नुपर्ने हुन्छ है त।
गाइस उयो देखिराख्नु भएको पहाड चाहिँ उयो है, के भन्छ हिमाचल साइड पिथौरागढ त्यही साइडतिर पर्छ है। अहिले चाहिँ म चिया खाएर अलिक अगाडि निस्केँ है, त्यहाँनिर भिड धेरै थियो र भिडियो बनाउनु अलिकति अप्ठ्यारो लाग्यो। अन्त यहाँसम्म भिडियो अलिक लामो हुने रहेछ, त्यही भएर म चाहिँ अब भरे दिउँसोको भिडियो चाहिँ म गर्दिनँ है, तपाईँहरूलाई म डाइरेक्ट लानेछु मन्डीतिर, बजारतिर, बुधबारे बजारतिर है त। अब यो भ्लग चाहिँ यहीँनिर यहीँसम्म, दिउँसोको म गर्दिनँ, तपाईँहरूलाई एकैचोटि म बेलुका भिडियो सुरु गर्छु है त म है।